यहाँहरू सम्पूर्णमा नमस्कार।
नमस्कार।
म धरान 17 नमुना सुन्दर टोल विकास संस्थाको सचिव, टोल विकास संस्थाको अध्यक्षज्यू पनि हुनुहुन्छ चन्द्रकला भुजेल।
नमस्कार।
नमुना सुन्दर टोल विकास संस्था र आमा समूह, सुन्दर आमा समूह यही स्थानीय धरान 17 अन्तर्गतको नै भनौँ न, धरान 17 अन्तर्गतको सुन्दर आमा समूह र यो टोल विकास संस्थाले तिलक बहादुर रुम्दालीको टोयलेट बनाउने अभियान चलाएको थियौँ। त्यो अभियान अन्तर्गत हामीले त्यो टोयलेट चाहिँ आज सम्पन्न गरेर हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। अब धेरै यहाँ दाताहरू हुनुहुन्छन् होइन, ती दाताहरू सबैलाई हामीले निम्तो त गरेका थियौँ, तर पनि अब सबैको समय अनुकूलता नभएर होला उपस्थित हुन सकेनौँ। आमा समूहका दिदीबहिनीहरू पनि हामी थोरै मात्रामै भेट भएका यहाँ जुटेका छौँ, तर यो भिडियो मार्फत उहाँहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। आमा समूहबाट हामीले जम्मा आमा समूहमा कतिजना छौँ?
26 जना।
हाम्रो सुन्दर आमा समूहमा चाहिँ हामी जम्मै 26 जना सदस्यहरू छौँ। ती 26 जना सदस्यहरूले अलिअलि रकमहरू सङ्कलन गर्दा तिलक बहादुर रुम्दालीको टोयलेट हामी निर्माण कार्य चाहिँ हामी सम्पन्न गर्छौँ भन्ने एउटा
टोयलेट बाथरुम चाहिँ यही हो होइन सर?
हजुर, टोयलेट बाथरुम निर्माण कार्य चाहिँ सम्पन्न गर्छौँ भन्ने सोचको साथ यो अभियान अगाडि चलाइएको हो।
होइन, म त
त्यो अभियान अन्तर्गत हामीले यो अभियान चलाउनुभन्दा अगाडि हामीले 2082 5 महिना 15 गते एउटा बैठक बसेर बैठकको निर्णय अनुसार यो अभियान चलाएका थियौँ र हामीले 22 गतेबाट यो रकम सङ्कलन गर्ने कार्यक्रम गरेका थियौँ र अहिलेसम्म हामीले मोटामोटी कतिजनाबाट भयो, 23 जनाबाट होइन त?
हजुर।
23 जनाबाट 26 जना आमा समूहको सदस्यमध्ये 23 जना सदस्यहरूबाट हामीले 505 500को दरले पैसा उठाएर जम्मा मोटामोटी हामीले 11,550। यो नामाली नै वाचन गरिदिउँ त? ल, म सरसर्ती यो आमा समूहबाट हामीले उठाएको पैसाको धनीहरू अथवा सहयोगीदाताहरूको नाम म एकचोटि वाचन गरेर सुनाइदिन्छु। फुलकुमारी राई 500, चन्द्रकला भुजेल 505, विमला राई लिम्बू 505, देविका राई लिम्बू 505, टिका भुजेल 505, मैथी मेन उहाँको भन्दा पनि चिन्ने नाम चाहिँ अझै दिलीप दाईको मिसेस हो उहाँ चाहिँ होइन, उहाँ चाहिँ भेटनामी भएर नाम वाचन गर्ने पनि मलाई बहुत अप्ठ्यारो लाग्यो। मैथी मेनबाट 505, गङ्गा जिमीबाट 505, कमला कुमारी सार्कीबाट 505, सरिता कार्की 500, अनिस्मा राई 500, मनरानी राई 500, मणिकला राई 505, विष्णु राई 500, धनशिला राई 500, सङ्गीता कुमार 505, मनिषा लिम्बू 505, मन्जुकला राई 505, मिना कुमारी सार्की 505, बालकुमारी राई 500, मौला कुमारी राई 500, शान्तिकला राई उहाँ सदस्य त हुनुभयो, यहाँ सहयोग चाहिँ आएको रहेनछ। गीता देवी राईको पनि सहयोग देखिएन होइन। मन्दिरा सुनार 500, सीता लिम्बू 500, मनिता राईको पनि देखिएन, इन्द्रलक्ष्मी राई 500 गरेर हामीले 23 जनाबाट 11,550 उठायौँ। त्यसै गरी यो आर्थिक सहयोगमा चाहिँ अन्य सहयोगीदाताहरू पनि जोडिनु भएको छ। अनिस्मा राई यो चाहिँ उहाँ हाम्रो समूहभन्दा फाल्टो 200, हेमकला राई, हेमकला लिम्बू,
हो तलको।
हेमकला लिम्बू 100, अनिल राई 500, दिलकुमार राई 105, युनिसा राई 250, फुलमाया शेर्पा 505, पञ्चकला राई 505, माया राई 505, चन्द्रकुमार राई 500, सलिना राई 200, आकाश राई 6050। उहाँ चाहिँ हाम्रो आकाश छिमेकी नै हो, एकदम सामाजिक व्यक्तित्व हुनुहुन्छ। नियन फर्निचर चलाउनुहुन्छ उहाँले, नियन फर्निचरको प्रोपाइटर पनि हो। श्याम रानी राई लिम्बू 500 गरेर फाल्टोबाट हामीले 12,170 उठायौँ। दुईपट्टिको अब आमा समूह र फाल्टोबाट गरेर दुईपट्टिबाट चाहिँ हामीले जम्मा 23,750 रकम हामीले उठायौँ। त्यति उठाएकोमा हाम्रो ए होइन 23,720, दुईपट्टिको जोडेर 23,720 र हाम्रो खर्च चाहिँ जम्मा 23,750 भएको छ। त्यो डिटेलली नै एकचोटि भनिदिउँ ल, के के सामान खरिद गऱ्यौँ भनेर नि।
हुन्छ।
सुरुमा हामीले हाम्रो टोल विकास संस्थाको अध्यक्ष चन्द्रकला भुजेल लगायत म अनि एकजना को पनि गएको थियौँ, महेन्द्र दाई होइन, तिनजना गएको थियौँ।
ऊ महेन्द्र दाइ
पहिला हामीहरूले काठ किनेको थियौँ।
हामीले
यो काठ निकै केजी गएको छौँ, अब चिराउनु भन्दा पनि केजीमा किन्दा सस्तो हुन्छ भनेर हामीले 120 केजी खरिद गरेको थियौँ, 30 रुपियाँ केजीले 3600को होइन। ए अघि मैले कुरा गरेँ नि, यो इस्टिमेट बिल दोकानको नाम चाहिँ भएन भनेर माछा भौडीमा तपाईँ हामी नै तिनजना जाँदा किनेको हो। के के त्यतिखेर ल्याउँ भने सिमेन्ट,
सिमेन्ट कति?
एक बोरा।
टिन अनि त्यो पछाडि त्यो पेनको पाइपहरू क्या, टियुवाई के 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 भन्दो रहेछ नि त, गरेर त्यो जम्मा 36,000।
ए हजुर।
ए रड पनि है, रड पनि, रड के के पनि लिएको थियौँ हो, गरेर 3900को लिएको थियौँ होइन।
र
टिन माछा भौडी 12 3200को लिएको थियौँ। अनि भाडा 300 गरेर 11,000को सामान खरिद गरेको थिएछौँ होइन। गरेर पछाडि फेरि सामानहरू नपुगेपछि यहाँ हामी बान्ता हाडेमा गएको थियौँ। को को तपाईँ र म नि गएको थियौँ होला नि, को को हो?
छैन, म गइनँ, अर्को भाइ।
ए शेर्पा भाइ र म गएको थियौँ।
शेर्पा भाइ र शेर्पा भाइ
त्यो बान्ता हाडेबाट हामीले टिन प्लस के के लिएको थियौँ भने टिन र के पो लिएको थियौँ, काँटीहरू होइन, भाइले नै सबै गरेको गरेर 2595को खरिद गरेको थियौँ।
मणिकला मणिकला काटी
त्यसै गरी यहाँ काम गर्दाखेरि खाजा नास्ता अरू अलिअलि खाइएको छ। त्यो माथि धनकुमार दाईकोमा 370को, चन्द्रकला दिदीकोमा 385 प्लस 520। यो हातले काम गर्ने क्रममा अलिकति एक्सिडेन्ट भएर यो ह्यान्डी प्लसहरू पनि गरेका छौँ। जम्मा जम्मी त्यो दिनको 3800 खर्च गरेर कति भएको छ, 3800 र यताको जम्मा जोडेर कति भएको थियो, ए यहाँ त है। र हाम्रो खर्च 23,750, जम्मा उठेको हाम्रो 23,720 र हाम्रो खर्च एकमुष्ट। बालुवाहरू मैले भन्न यहाँ बालुवाहरू पनि छन् 2000 पनि
ए
2000को
गरेर हाम्रो खर्च चाहिँ 23,750, हाम्रो उठेको 23,720। अझै पनि हामी अभियानमा जोडिने हामी आमा समूह र टोल विकास संस्था 30 रुपियाँ घाटामा छौँ। हाम्रो हिसाबमा चाहिँ त्यसो देखिन्छ होइन।
हजुर
अब मोटामोटी हिसाब यही हो। र हामीहरूले यति रकममा निर्माण गरेको चर्पी, टोइलेट र बाथरुम यही हो होइन।
हजुर
तपाईँ हाम्रो सबैको सहभागिता छ यो निर्माण गर्ने, भाइ हामी सबैले भौतिक रूपमा यो श्रमदान कार्यक्रममा चाहिँ सहभागी भएको छौँ। मोटामोटी श्रमदान गर्ने दाजुभाइहरूको पनि मैले यहाँ नाम लिस्ट लेखेको छु। लेख्नुको कारण चाहिँ त्यहाँ हामीले त्यो गर्दा खाजा पनि खाइएको छ क्या। यहाँ मोटामोटी हाम्रो मेन मिस्त्री चाहिँ महेन्द्र दाई हो, महेन्द्र लिम्बू।
हजुर, उहाँको यता मिसेस हुनुहुन्छ होइन उहाँको?
उहाँको मिसेस आज महेन्द्र दाई हुनुहुन्न, मैले उहाँलाई सम्झेँ यो भिडियोबाट।
मिसेस
उहाँले नै यो सबै कुरो मिस्त्रीको कामहरू चाहिँ आइडिया लगाउने कामहरू चाहिँ उहाँले गर्नुभएको हो। 2-3 दिन नै उहाँ गर्नुभयो।
मिस्त्री।
महेन्द्र लिम्बू एक नम्बरमा परिहाल्नुभयो, नारायण प्रसाद लिम्बू तपाईँ हुनुहुन्छ होइन, यता हुनुहुन्छ।
हजुर हजुर, म
भीम
नारायण प्रसाद लिम्बू।
नमस्कार।
आफै पनि भौतिक रूपमै पनि यो श्रमदानमा हाजिर भएर सहयोग गरे।
हजुर
चन्द्रकला भुजेल यता हाम्रो टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ।
सहयोग गरियो हल्का।
फुलकुमारी बहिनी हुनुहुन्छ यहाँ हाम्रो टोल विकास संस्थाको कोषाध्यक्ष, आमा समूहको अध्यक्ष गगन राई अहिले आज हुनुहुन्न नि,
हजुर,
हजुर
गगन राई हुनुहुन्न।
आज माथि जानुभएको छ।
हुनुहुन्न।
पासाङ भाइ हामी सँगै नै खटेका छौँ।
ए ल पासाङ।
जितबहादुर राई हुनुहुन्न आज नि।
माथि।
ए
गौरव भाइ यहाँ तलको, उहाँले पनि सघाउनु भएको छ। विष्णु राई हुनुहुन्न नि।
हजुर
बसन्त लिम्बू, पदम कुमार भुजेल उहाँको हस्बेन्ड,
हजुर हजुर
ए उहाँको हस्बेन्ड हुनुहुन्छ।
द्वारकाजीको हस्बेन्ड। हाम्रो माया बहिनी,
हजुर
उहाँले धेरै सहयोग गर्नुभएको छ एकदम। उहाँ चाहिँ मनकारी, अब अलिकति पीडामा परेको मान्छेहरू, आर्थिक रूपले विपन्न वर्ग, विपन्न व्यक्तिहरूलाई धेरै ठाउँमा उहाँले सहयोग गर्नुभएको छ। हाम्रो दाजुलाई पनि यो अभियान चलाउनुभन्दा अगाडि नै पनि 2000 रुपियाँ कति दिनुभएको अरे, 2000 रुपियाँ हामी
हजुर। दुई तिन
ए हजुर,
अभियान चलाउनुभन्दा समितिको नाममा होइन, उहाँले व्यक्तिगत रूपमा दिइसक्नु भएको छ र सामूहिक रूपमा पनि
उहाँले होइन?
सुरुमै
हजुर, खोइ उहाँको फेस देखिएन नि त
यो अभियानमा पनि उहाँले दिनुभएको छ।
यता देखाउनु न।
घामले।
घामले डिस्टर्ब गरिरहेको छ।
अनि हाम्रो काम गर्ने क्रममा यहाँ पर मणिकला राई हुनुहुन्छ, उहाँ आमा समूहमा हुनुहुन्छ,
हजुर हजुर।
आमा समूहको सदस्य।
उहाँले चिसो एउटा दिनुभएको थियो जम्बु कोक है।
जम्बुको
भने ती कुराहरू सबै हामीले चाहिँ भिडियो मार्फत चाहिँ जानकारी गराउनुपर्छ। सहयोग एउटै पानीको बोतल भए पनि हामीले जानकारी गराउनुपर्छ भनेर मैले यहाँ टिपेको छु।
अँ।
अनि ए यो पनि फाल्टोकोहरू भनिसक्नु भएन।
यो फाल्टोको भनिसकेँ त। हाम्रो फाल्टो आमा समूहभन्दा बाहिरबाट पनि हामीलाई
बाहिरबाट धेरै आएछ। 12,000।
12जना सहयोगदाताहरूले 12,170 सहयोग गर्नुभएको रहेछ। हाम्रो अभियानमा जोडिएर उहाँहरूले आर्थिक सहयोग गर्नुभयो।
तिनजनाले गरेको बराबर मान्छे।
यसको लागि उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनिल राईले पनि 500 गर्नुभएको छ है। विमला नानाको भाइ यता हुनुहुन्छ।
अघि नाम आएको त, नाम
ए
ए अनिल हो
आइसक्यो त।
ए हो।
तपाईँको?
अँ, आइसक्यो नाम।
ए उहाँलाई पनि एकचोटि यसो घुमाइदिनु न।
खोइ मान्नु के हुन्छ?
होइन, ठिक छ। अहिले
हुन्छ हुन्छ, के हुन्छ त, सहयोगमा हो नि त,
होइन, यो त शुभ कार्यमा
अन्त ल।
शुभ कार्य
नगरौँ।
अनिल राई उहाँलाई पनि 500 दिनु। अभियान समितिभन्दा बाहिरबाट सहयोग गर्नुहुने सहयोगदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमा समूहको सबै सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा अभियानमा सहभागी भएर एउटा यो हुन त यो धेरै ठुलो कुरो त होइन, अब अलिक सम्पन्न मान्छेले चाहँदाखेरि एकैजनाले पनि आर्थिक सहयोग गरेर पनि गर्न सक्ने
हुने कुरा हो।
अँ,
होइन कुरा हो। तैपनि यो अब यो त्यति ठुलो मान्छेको सहयोगीदाताहरूको सामुसम्म चाहिँ हामीले पुर्याउन सकेनौँ। त्यो भएर धेरै ठुलो सहयोगहरू त उठेन, तर जे जति हामीले अपेक्षा गरेको त्यति उठायौँ र काम सम्पन्न गरायौँ होइन।
त्यही त। हजुर।
सबै सहयोगदाताहरूलाई लगायत हाम्रो मिडियामा सुरुदेखि अन्त्यसम्म सहयोग गर्नुहुने हाम्रो आवाजहरूलाई होइन, यो टोइलेटलाई तपाईँले सबै सामु पुऱ्याइराख्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सङ्गीता म्याम, तपाईँको भ्लगको नाम त के पो हो?
सङ्गीता नाम।
मेरो सिङजाङको फुङ।
सिङजाङको फुङ, अलिकति लिम्बू भाषाबाट होला, अलिकति यो मेरो लेम्थो टिपेछ कि टिप्दैन,
अँ।
होइन, हामीले पनि सक्दैनौँ न।
मिलाएर बुझिदिनु होला। र उहाँको भ्लगलाई सबैले सब्सक्राइब र लाइक कमेन्ट गरेर चाहिँ उहाँ जो अगाडि बढिराख्नु भएको छ उहाँलाई पनि सहयोग गरिदिनु होला भन्ने म कुरा राख्दै र यो सबै सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै के तपाईँको केही छ केही भन्नु?
गरिदिनु होला भनेर
के भन्नु अब, सबैजनालाई धन्यवाद।
सबैजनाले धन्यवाद भनिदिनु।
म त्यसमा आज पनि सहयोग गरेर त घर बनाउँछु कि भन्ने विचार थियो। के गर्नु, नानीहरू यस्तो छ।
अब यहाँ उहाँ विद्यार्थी नानीहरू एक्कासी उहाँले पाल्नु, खुवाउनु, लुवाउनु, पढाउनु भन्छ नि ठेट भाषामा नेपाली, यी कामहरू चाहिँ एक्कासी आइपरेको हुनाले अलिकति उहाँको स्वास्थ्य पनि अहिले बिग्रदो अवस्थामा भएको कारणले उहाँले काम गर्ने अवस्था छैन।
हजुर।
त्यो भएर हामीले यो अभियान चालेको हो। हेर्दा उहाँ हिष्टपुष्ट देखिए पनि उहाँ अलिकति दीर्घ रोगी जस्तो अलिक हुनुहुन्छ। अब बलकाम गर्दाखेरि प्रेसर हो, बलकाम गर्दाखेरि घाममा गर्दा अझै त्यो समस्या सिर्जना हुने भएर हामीले यो अभियान चलाएर टोयलेट उहाँलाई निर्माण गरिदियौँ।
प्रेसरको कारण।
र आगामी दिनमा पनि उहाँको हामीले हेर्दाखेरि नाजुक।